हाम्रो चाहिँ एमएससी फर्स्ट सेमेस्टरको फिल्ड जाने तयारी भरपुर छ। सोमुमा हेटौँडा जाने हो है। तिनवटा सोमु टक्क ह्यान्डसम भएर केटाहरू हल्ला गरिरहने सोमुमा हो हेटौँडाको तयारी, हेटौँडा जाने तयारी हाम्रो।
अल्टर के
गैरे चाहिँ हाम्रो यहाँको लिडर त्यो डाँडा, यहाँ चाहिँ महापाथीभारा दिव्यधाम छ। आज फर्स्ट डे गयो यहाँ। हामी चाहिँ अहिले खानासाना खाएर यो ह्यामर लिएर ब्याग रेडी बनाएर अनि सब चाहिँ बस कुर्दैछौँ। यो चाहिँ हेटौँडाको नोबेल होटेल हो, हाम्रो वासस्थान शिवालिक घुम्दाखेरिको। आज फिल्डको सेकेन्ड डे, हामी आज मकवानपुर गढी आयौँ। फिल्डको एज अ पार्ट हामी चाहिँ आज मकवानपुर गढीमा। मकवानपुर गढीमा हामी उक्लिँदैछौँ।
सब ठिकठाक।
के छ दाइ?
मलाई बिजोग छ यार।
यस्तो बिजोग भएको के? पृथ्वीनारायण शाह कि चाहिँ यहाँ चाहिँ पुरै यसो आफै बनाएर घरबाट ल्याउने पिकनिक स्पोट जस्तो। फाइनल्ली एट मकवानपुर गढी।
देवी प्रतिभा नारा नि, देवी प्रतिभा बोले राधे राधे।
ल ल ल, यहाँबाट कोही हाम फाल्न खोज्यो भने सिधै त्यहाँ हो, माथि होइन। आइपुग्यो मकवानपुर गढी। पृथ्वीनारायण शाहले काठमाडौँ जित्ने क्रममा बनाएका होला नि।
रमाइलो रहेछ यार।
57। ल, एक वर्षको फरक त रहेछ, जेनेरेसनै फरक भयो। ऐतिहासिक मकवानपुर गढी हिस्ट्री।
ल सबै आफै देखिँदो रहेछ यार।
प्रवेशको यो येल्लो कलर रिफ्लेक्ट भएर लास्टै भयो।
आफै पो देखिँदो।
यो फाइनल्ली मकवानपुर गढीमा पनि छिर्यो।
त्यो चढ होइन ढुङ्गा।
निवेश, त्यो पहेँलो लाउने के हो त्यो? फोटोग्राफर हो, फोटोग्राफर हो। डे 3 म्यापिङको बेलामा गजराज गजराज।
त्यो नजिकबाट अहिलेसम्म देखाएको।
कत्रो हुँदो रहेछ यार यो त।
अर्को उता आउँदैछ। चाहिँदैन, नै चाहिँदैन, नै भएन। लाग्यो घमाइलो लाग्यो मलाई रमाइलो, तिमी र म घुम्न जाउँ न, घामले मलाई। म्यापिङको कति फोर्थ डे हाम्रो होइन, फोर्थ डेको दिन आज हामी बारा जिल्लाको चुरियामाई मन्दिरमा हाम्रो यो ग्रुप, हाम्रो ब्याचको सिआर दाई। स्थान घन्टी रे दाइ यार, के हो यो? के छ आशिष दाइ, के छ? ठिक छ नि होइन? दाइ त लड्ने बेला भइसक्यो भन्नुभयो, स्ट्रेसफुल छ। लड्ने बेला भइसक्यो भन्नु भएको दाइले के खाएर हो थाहा छैन। रातभरि नसुतेर दाइ यार 3 बजीसम्म नसुत्दिने, बिहान 6 बजी उठिदिने, अनि कहाँबाट हुन्छ त नि? हो, अहिले चाहिँ हामी यो चुरियामाईको छेउमा एउटा हाम्रो साउथ एसियाको सबैभन्दा पुरानो टनेल राणाकालमा बनेको त्यही हेर्न जाँदैछौँ।
गुरु फोटो खिच्न लाखा होइन, गुरु फोटो खिच्न लाखा। गइरे यहाँ हात रोपे ह। टनेल त्यही हो, डाँडाकालमा बनेको टनेल, 300 मिटर लामो टनेल। चुरियामाई मन्दिरमा सब टिका लाएर रातो रातो भएर
रातै बनाइदिएर है, आशीर्वाद दियो अन्त।
रातै हो। ठ्याक्कै हामी टनेलबाट छिरेर बाहिर निक्ल्यौँ यो चुरियामाई टनेलबाट। गाडी ओसारेर बनायो अरे क्या गाडी। आज हाम्रो म्यापिङको शिवालिक म्यापिङको लगभग पाँचौँ दिन।
ल ल
हामी आज यी ल्याम्फे पाराले टुकटुके हारो अटोमा हिँड्दै हो। अहिले हामी हेटौँडा बजार जान लाग्यो।
यो झन्डा चाहिँ लिटिल बुद्धको हो होइन?
ऊ त्यहाँ घर ठ्याक्क घाम मस्त लाग्छ दामी।
मान्छे पाउँछ।
के छ खबर?
इलेक्ट्रिक हो कि के हो यो झन्डा चाहिँ?
अगाडि बस्नुको माहौल, अगाडि बस्नुको माहौल के छ?
यो निलो र सेतो झन्डा लिटिल बुद्धको बुद्धको हो क्या? त्यो ज्योतिष गर्दा।
ल यो चाहिँ हाम्रो जेनजी आन्दोलनमा जलेको हेटौँडाको भात भटिनी होइन।
होइन, उता फर्काएर चाहिँ टिल गरेर बनाउनु।
अनि त्यो चाहिँ कस्तो यो चाहिँ हाम्रो हेटौँडा बजार। कुलमान घिसिङले मन्त्री हुँदाखेरि पढेका घर यहाँ देख्न पाइन्छ होइन।
यार गर्मीले मर्नु भइरहेको है।
ल हामी चाहिँ शिवालीको म्यापिङ सकेर आयौँ होइन त नारायण दादा?
हो भिनाजु, हो भिनाजु यार, ग्रुपी ग्रुपी हो हाम्रो ग्रुपी।
हाम्रो ग्रुप कुन रे? बिनाजु म दादा भन्ने
माथि जाउँ होइन, हेरौँ होइन।
ई
अनि मलाई टाउको देखेर म एकदम बिरामी छु। हाम्रो आज दुईजना मान्छे घाइते छन्,
अहिले पर्दैन, बेलुका
दुईजना मान्छे घाइते छन्।
अर्को एकजना घाइते हुनेवाला थिइन्, लडिन् पनि।
बेलुका 8, 9, 10 बजीसम्म
खाजा माओवादीको जस्तो चाउचाउ चिउरा, पानी तातो न तातो, घाम त्यही अनुसार चर्को, मान्छे मरिन्छ जस्तो छ यार यो पाराले त।
10 बजीसम्म सुत्छ त। अब फ्री भएको बेला त कमसेकम जाउँ भन्दाखेरि नाटक गर्छ। अनि पछि तिम्रो फर्केर जम्मा 500
आइपुग्यौँ केटाहरू। यो फोटो खिच्ने कोही यी यस्तो यस्तो गोलो गोलो ढुङ्गा पाखाम।
हामीले चाहिँ यस्तो गोलो गोलो ढुङ्गा पनि पाएको छौँ।
यता यहाँ फोटो खिच्ने कार्यक्रम चल्दैछ। ठनुवा ठनुवा गर्दै फोटो खिचिरहन्। अब यो किसिडे खोला हो। अब किसिडे खोलाबाट हामी हेटौँडा 2 घन्टा पुग्न पर्ने छ। 5 बजी नपुगे नेगेटिभ मार्किङ हुन्छ अरे। 3 बजी हालेँ।
हामी
खै खै कस्तो
दुर्भाग्यवश एमबिटी भेट्न सकिएन, यस्तो राम्रो झरना भेट्यो।
झर्ना भेटियो।
हामी एमबिटी भेटेको भन्दा पनि झरना भेटेकोमा धेरै खुसी छौँ।
सबिन दाइ ठनुवा गर्दै खिच्न गइरहन्।
यता बिचमा आउने गरेर ल, मैले तिमीलाई बिचमा
मेरो हालत चाहिँ यस्तो होला, एकदम बिजोग हालतमा छु म।
कपाल मिलेछ,
थरथरे झर्ना।
म कपाल यस्तै गर्छु।
यो चाहिँ किसिडे खोला हो। किसिडे खोलाको छेउमा बालबच्चाहरू पौडी खेल्दैछन्। निरेशले यही मौकामा गीत गाउन चाहन्छ अरे।
कहाँ आउँछ र घुमेर यो बालापनको उमेर।
ठ्याक्कै यो सानो सानोमा हामी नि यस्तै गर्थ्यौँ।
तर हामी चाहिँ यता यो पढ्नु परिरहेको छ ढुङ्गा।
यो भित्र ढुङ्गा हेर्ने, नाप्ने, मड स्टोन भन्ने, स्यान्ड स्टोन भन्ने, सिल्ट स्टोन भन्ने, क्ले सेल भन्ने, सिल्ट सेल भन्ने, स्लेट भन्ने, लेसर भन्ने, एमबिटी भन्ने, एमएफटी भन्ने।
अरूले रमाइलो गरे हेर्ने,
हामी यस्तै छ पारा।
मेरो खराब बानी छ।
मेरो खराब बानी छ। केटाहरू आउँदैछ नि। स्यान्ड स्टोनको बेड र कङ्ग्लोमेरेटको बेड टेक्दै थाकल खाँदै।
बाटो यस्तो छ यार,
यहाँ ऊ त्यहाँबाट हामी यो नाकै नाका हौँ।
ढुङ्गाकै यार, ढुङ्गामा स्टेप बनाएको छ
पुरै खनेर।
बिर्को मात्रै हो यार।
त्यसै गरी अहिले मेरो स्केल पनि झऱ्यो होला यार। अब यता माथि जाने हो। हामी अहिले लगभग 700को इलिभेसनमा हौँ। तल किसिडे खोलाबाट उकालो आएको। खोलाले किस गरेको थियो, डाँडाले मिस गर्ने भयो भने दोस्रोचोटिलाई।
अब त छैन यार,
यसले नम्बरिङ
हामी त है कहाँ हो कहाँ हो हरायौँ।
नम्बरिङ नगरेको हो।
यता गुरु ढुङ्गामा पसारिरह, निवेश दादा चप्पल चुड्यो, हालत खराब छ। म झन्डै लडेको थिइनँ, उत्तानो टाउको ठोकेको थिइनँ ढुङ्गा चिप्लेर। वनैबाट हराएर खोलो भेट्यो भनेर खोलो झरेको, खोलोको हालत पनि त्यस्तै छ।
सब बागवानी खोर जस्तो छ खोलोमा।
स्यान्ड स्टोन र मड स्टोन, सिल्ट स्टोन छैन कि बाइक लामखुट्टे त्यस्तै छ, पानी यस्तो छ।
केही गएको है। नर्थ कति भन्ने थियो रे?
खै कति भनेको थियो यार, नर्थ 48 वेस्ट
नर्थ
52 है कति भने। अनि
वेस्ट हुन्छ कि फोटो खिच्ने लतमा लागेको छ।
आजको लेसर हिमालयको म्यापिङको थर्ड डे त्रिशुली रिभरको छेउमा। उहाँ परबाट आउँदैछौँ अहिले गोर्खा। दाइ कहाँ जानु लाग्यो तपाईँ?
हामी पहाडतिर चढ्न लाग्यो अब।
भागौँ भागौँ भागौँ। अरू के छ भन्नु?
नभनौँ धेरै कुराहरू।
गोर्खाको लेकतिर आएको छौँ होइन,
चिसो मौसम।
बिहानभरि पानी पऱ्यो। घ्याचोकबाट पनि हामी लगभग 6 किलोमिटर माथि आयौँ। लेसर हिमालयको म्यापिङ टाइम। हामी अहिले चाहिँ घ्याचोक गएर हिँड्दैछौँ। त्यो बाटो कता जाने निवेश? हर्मी जाने रे।
हर्मी जाने यहाँ चोक आउँदैछ। म पारीबाट उता लाग्ने हर्मी जानलाई अहिले देखिन्छ त्यहीँ पुगिन्छ। उहाँ उकालोबाट हो कि उता टर्निङबाट।
टुङ्गो पुल आयो नि एउटा गाउँले खोलो जस्तो।
साउते, यो ठाउँको नाम साउते, यहाँबाट हर्मी।
यहाँ यो ठाउँको नाम साउते, यताबाट हामी हर्मी रोड सिधा गयो भने हर्मी रोड।
यहाँबाट हर्मीसम्म नै यत्रै बाटो हो।
हामी गयौँ आबुखैरेनीतर्फ।
हजुर
पाँचौँ दिन लेसर डुम्रेमा आएर खाजा खाइयो। अब हामी आजको दिन डुम्रेमा बित्छ। यो पृथ्वी हाइवे पोखरा जाने बाटो, त्यो ऊ त्यहाँ देखेको पुलबाट चाहिँ बेसीसर जाने लमजुङको बेसीसर हुँदै मनाङ जाने।
यो राम्रो छ त।
आज म्याप हामी लेसर हिमालयको पाँचौँ दिनमा चाहिँ हामी बन्दीपुर आएछौँ। उयो पछाडि देखेको बजार चाहिँ यो के हो, बन्दीपुरको बजार हो। त्यहाँ भ्यू टावर देखिरहेको, त्यहाँ टुँडी खेल्छ। अनि यो तलतिरको यो मस्याङतिर दरौदी खोला होला देखिया छ। अनि उता पारिपट्टि जाने रोड देखिरहेको, त्यो बेसीसर के अरे लमजुङको बेसीसर जाने हो। अरू केही छैन। गुरुले बिहार्ने भने कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने नम्बर हालिदिउँला म तपाईँहरूलाई कमेन्ट लिङ्क उसमा कमेन्ट सेक्सनमा। यो चाहिँ बन्दीपुरको सबभन्दा फेमस रोड, बन्दीपुर घुमाउला। ल यो चाहिँ बन्दीपुर गाउँपालिकाको चाहिँ बन्दीपुर महोत्सव रे, रमाइलो छ बन्दीपुरमा। ल हामी चाहिँ आज लेसर हिमालयको फिल्डवर्कको क्रममा हामी आज इच्छाकामना गाउँपालिकाको तामिन भन्ने ठाउँमा आइपुगेछौँ। ठ्याक्कै यो चाहिँ हाम्रो ठाँटी भन्ज्याङ सम्झाउने भन्ज्याङ रहेछ। अनि यो चाहिँ ठ्याक्कै तामिनी। अहिले हामी आबुखैरिन बजार हेर्दैछौँ गोर्खाबाट। यो बिचमा मस्याङदी छ। हामी अहिले गोर्खाको शहीद लखन गाउँपालिका धैरुङमा छौँ। यो लेसरको म्यापिङको क्रममा 7-8 दिन भयो। केटाहरू क्यामेराम्यान बनेर सकाए।
चारजना सूचना पार्टी भन्ने नै हुँदैन थियो।
हामी चाहिँ अहिले कुन जिल्ला रे केटाहरू?
यो गोर्खा।
गोर्खा जिल्लामा छौँ। ऊ त्यहाँ मनकामनाको केबल कार गुडुरु दौडिरह उयो, अनि त्यहाँबाट यो यता कुरिन्टार भएको त्यो बजार, अनि यो उहाँ माथि डाँडामा मनकामना बजार देखिरह, सानो देखिरहेको छ मनकामना बजार, चट्ट यो मनकामना बजार।
यता चितवन हो पारिपट्टि।
अनि अहिले हामी यहाँ छौँ। हाम्रो एउटा ग्रुप मेम्बर चाहिँ त्यहीँ छन् है डाँडामा मनकामना मन्दिरमा। उनी चाहिँ हाफ हानेर गए। हामी चाहिँ यता म्यापिङ गर्दै हिँड्दैछौँ। अब हामी 3 गरे हुँदै मुगलिन जान्छौँ। बहुत अब बहुत समस्यामा पर्नेवाला छौँ। ऊ पारिपट्टि पानी परिसक्यो, अन्धधुन्दा भएर होइन। यतापट्टि भयङ्कर बादल लाएर हाउरी आउला आउनु थालेको छ। हामी अब एकजनासँग त रेनकोट छ, रेनकोटवालाई त हावा आयो भने समस्या पर्दैन। हामी छाता हुनेलाई चाहिँ ठुलो हावा आयो भने समस्या पर्नेवाला छ। यहाँ चाहिँ पुरै यो सिमलको भुवा उडाएर रमाइलो छ। हामी आज एकदम पानीले भिज्ने अवस्थामा छौँ। हामी मुगलिन जाँदैछौँ। यो मेटा स्यानिस्टोन, मेटा कङ्ग्लोमिलेट, फिलाइट भन्दै हिँडेर जिन्दगी जाने भयो। ऊ त्यो पारिपट्टि त पानी परिसक्यो कालो निलो भएर।
न मेरा न तेरा।
यो अहिले देखिएको त्यो कुरिन्टार बजार। पहिला त्रिशुली चाहिँ यो भित्ताबाट बग्थ्यो। यो भित्तामा अब क्वार्जाइट मेटा स्यान्डस्टोन जुन हार्ड रक छ त्यसलाई चाहिँ काट्न सकेन। काट्न नसकेपछि त्यो खोला उयो यता भित्ता छिर्को, उता चाहिँ कट ब्याङ्क बनायो, यता चाहिँ डिपोजिसनल गर्यो, डिपोजिसनल ब्याङ्क बनायो। अनि त्यहाँबाट फेरि बगेर आएपछि खोला यस्तरी घुमेर आयो, त्यहाँ बिचमा पनि काट्न सकेन। काट्न नसकेपछि फेरि घुम्यो, यता घुमेर यता आयो। अब भविष्यमा त्यो पनि त्यो रोसीको हालत जस्तै हुनसक्छ भन्ने मेरो विचार छ। किनकि यो दुइटाको नाकमा आएर यदि कुनै बेला खोला थुनियो भने त्यसले पनि डुबाउन सक्छ, होइन? पानी धेरै नै बढेर आयो भने त्यो रोड देखिएको यतातिर फेरि के गर्छ, डुबाउन सक्छ। त्यही भएर हामी अहिले गोर्खा जिल्लामा छौँ। गोर्खा नगरपालिका वडा नम्बर 15। यो बिचमा मस्याङदी नदी बगिरहेछिन्। उहाँले चाहिँ तनहुँ र गोर्खालाई छुट्याउनु भएको छ। पारिपट्टिको यो आबुखैरिनी बजार हो। ऊ त्यहाँ पर त्यो दरौदीको पुल, दरौदी होइन, मस्याङदी नदीमाथि बनेको पुल देखिया छ। यतापट्टि गोरखकाली टायर उद्योग छ। यो हामी उहाँ पर त्यो डाँडा कहाँबाट हिँड्दै आएको। हामी अहिले यो गोरखकालीको टायरको उद्योगको फ्याक्ट्री नजिक छौँ। यो सालक संरक्षण गरौँ, राइफलम्यान लीलाबहादुर गुरुङले बनाएको रे यो। यो चाहिँ गोरखकाली टायर खतरा छ। यो काली मन्दिर पनि रहेछ। ए गोर्खा दरबारको मन्दिर गोरखकाली मन्दिरको नामबाट राखेको रहेछ। गोरखाली टायर उद्योगको चाहिँ बाहिरी बाहिरी भ्रमण, भित्र जानलाई चाहिँ विशेष अनुमति चाहिन्छ रे। भोलि चाहिँ यो टिम पनि आउँदैछन् रे यहाँको यसो हेर्नलाई।
धन्यवाद एकदम सरप्राइजिङ। शङ्का त लाग्यो त लाग्यो, के गडबड गर्न लाग्यो भन्ने शङ्का त लाग्यो, तर यो चाहिँ सोचिएको थिएन, सोचिएको थिएन। धन्यवाद। अब हामी सर र म चाहिँ पढ्ने बेलामा सर चाहिँ मेरो ब्याच सिनियर, सर सेकेन्ड इयर हुँदा हामी फर्स्ट इयर। जबमा इन्टर गर्ने बेलामा।
अहिले हामी टक्क दरौदी र मस्याङदीको कन्फ्लुएन्स दोभानमा छौँ। आज हाम्रो लगभग 27औँ दिन, 26औँ दिन फिल्डको लेसर हिमालयको फिल्डको भाइभा सकाएर भाइवा भन्दा नि सरसँग डिस्कसन क्लास जस्तो भएको थियो। डिस्कसन क्लास सकाएर हामी अहिले यहाँ दोमानमा भएको मनोकामना मन्दिर दर्शन गर्न आयौँ। यो हाम्रो ग्रुपको हाम्रो अहिले यो सब 25 जनामा हाम्रो सिआर दाई हुनुहुन्छ एकजना। यहाँ सबभन्दा ओल्डेस्ट बोय अनि सबैको प्रतिनिधि सिआर। यहाँ अब
Oldest boy, oldest formation.
Oldest Kuncha formation.
अनि उहाँ चाहिँ
उहाँ चाहिँ हाम्रो बेनीघाट सबभन्दा यङ्गेस्ट यो एरियाको।
उहाँ चाहिँ थ्रस्ट हुनुहुन्छ।
उहाँ चाहिँ थ्रस्ट ठ्याक्कै एमसिटी। हामी त अब बिचका सानातिना थ्रस्ट भइहाल्यो, देउचुली, भङ्गेरी होइन। मस्याङदीलाई चाहिँ सिधै डाइभर्ट गरेर उहाँ के अरे त्रिशुलीमा मिसाइदिएको छ। यहाँ बिचमा चाहिँ हाम्रो मस्याङदीलाई सानो बनाइदिएछ नि, जम्मा 10% पानी छोडेर। यता दरौदी ठुलो देखिया छ, तर पनि यो तलतिर गएर मस्याङदी नै हो है। फेरि हाम्रो सुरुको दिन क्लास भएको ठाउँ रमाइलो छ है, त्यहाँ चाहिँ राम्रो छ क्या।
त्यहाँ आउँदाखेरि कस्तो लिटरेचर रिभ्यूको लेक्चर जस्तो लागिरहेको थियो।
कलेज पनि छ त्यहाँ।
तर
हाम्रो बेनीघाट स्लेट आइपुग्नु भयो ठ्याक्कै।
Hello guys.
म चाहिँ बेनीघाट स्लेट।
बेनीघाट स्लेट हेर्दाखेरि अलिकति
यहाँको सबभन्दा यङ्गेस्ट तिमी होइन, यङ्गेस्ट युनिट बेनीघाट स्लेट होइन यो एरियाको।
तर
म चाहिँ यो ग्रुपको सबैभन्दा यङ्गर तथा हाम्रो स्टडी एरियाको सबैभन्दा यङ्गर चाहिँ बेनीघाट स्लेट हो। त्यसै गरेर साथीहरूले मेरो नाम बेनीघाट स्लेट राख्थे।
कुन छ फर्मेसन?
केही दुःख मलाई छैन।
कुन छ फर्मेसन?
कुन छ
the thrust MCT.